जय श्रमिक भन्दा चाहिँ नि नभने पनि नहुने, त्यही जय श्रमिकले 23मा 1% लग्यो, त्यही जय श्रमिक भनेरै फेरि 4% पनि लग्यो। नभन्नु पनि त्यो पिर, भन्दा पनि पिर भने जस्तो भयो। अब दुई खेप भन्छु, यो रुखको पत्ता पनि झरोस् है जय श्रमिक भन्दा। अन्त यहाँ मर्मामा कतिजनाले सुनिरहेको, उनीहरूलाई पनि भुइँचलो चलोस्, यहाँ 4 डिभिजनको मिटिङ रहेछ भनेर सुनिरहेको होला। खासमा त उहाँहरू पनि आउनुपर्ने हो यहाँ। यो त तपाईँहरूको लडाइँ त सबैको लागि हो नि त गोर्खाको लागि, तर हाम्रो त त्यस्तो छैन नि त। त्यो गयो भने ऊ लङ्की लाउनेहरू मात्रै छ। र एकताल भन्छु, पहाडै थर्क्योस्। अन्त यहाँको श्रमिकहरू पनि कम्ती आएको छ मर्मको। यहाँ राइटरहरू उनीहरूले चाहिँ नपाउला जस्तो क्या त, सबैजना आउनु पर्ने, राइटरहरू पनि आउनु पर्ने। उनीहरूको चाहिँ के पाउँदैन बोनस? श्रमिकले खोज्यो मात्रै पाउने उनीहरूको। कलम चलाउने चाहिँ घरमै सोफा सेटमा यसो गरेर बसिरहेको, गङ्गुटेहरू चाहिँ बिचराहरू चाहिँ कराइबस्छ। सुन्नुहोस् है, जय श्रमिक। भएन पत्ता झरेन, रुखको पत्ता झरोस् न हौ, कि ब्याट्री सकियो। जय श्रमिक, श्रमिक एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद। मैले अहिले बुझेँ कि मैले बोल्दा भाषणभन्दा भातै ठुलो भन्ने सम्झिरहेको छु। यो भाषण कति गरेको भन्ने भइरहेछ तपाईँहरू। हेर्नुहोस्, मेरो आमा बाउ पनि काम गरेर बित्नु भएको, त्यस पछाडि म पनि त्यही काममा 37 वर्ष काम गरेर 2 वर्ष भयो रिटायर भएको। र अहिलेसम्म हेर्नुहोस्, म जस्तो म आफूले आफैलाई ठुलो बनाएको होइन, म जस्तो रिटायर हुनेहरू चाहिँ खोइ यहाँ साथीले उनीहरूले पनि भिजेको छ त, उनीहरूले पनि काम गरेर भिजेको त थाहा छ। उसकै चेलीबेटी, उसकै आमा बाउ, उसकै भाँडा भान्जी, बोजूहरू माइजूहरू छ त यहाँ। अर्का त छैन, मधेसबाट आएको कालो रङकोहरू त कोही पनि छैन। हाम्रै दाजुभाइ दिदीबहिनीलाई सघाउनु पर्दैन, सबैले यहाँको, चाहे उसको बत्तीमा बुहारी लागेको होला होइन, दिदी लागेको होला, तर उसको सपोर्टिङको लागि त आउनुपर्छ नि त हौ। उसको घर होइन उज्यालो हुन्छ, यो सोचेर हामीले गर्नुपर्ने। हामीलाई हेर्नुहोस्, हरेक कुरोबाट दमन नीति छ, खालि कमानलाई मात्रै सोच्नुहोस्। कमानलाई म्यानेजरले पनि सरकारले पनि सबैले थिचोमिचो हरेक कुरोबाट। म कहाँबाट सुरु गर्छु भने हेर, पाउने अधिकारबाट 50 रुपियाँ, त्यही पनि 30 रुपियाँ काटेर 220 रुपियाँ मात्रै छ। 1 किलो सुँगुरको मासु पनि आउँदैन, 2 दिन काम गर्नु अन्त 360 रुपियाँ पऱ्यो। खसीको मासु ल्याउनु अन्त 3 दिन काम गर्नु, त्यस्तो अवस्थामा छु। त्यही 220 रुपियाँ हेर्नु, सिलिन्डर पनि भर्नु, राति सुत्दा निन्द्रा नआउने धारावाहिक हेर्ने पनि त्यसलाई को छ, सिरानीमा राखेर कानमा इयरफोन लगाएर एकदमै कानबाट फेरि बिजाइरहेको हुन्छ। हौ त्यस्तोलाई पनि हाल्नुपर्छ। अब बिजुलीको बिल, अझ ग्यास चुल्हा छ होइन, त्यसको पनि भर्नु पर्यो। अब अर्को पानी तताउने अहिले निस्केछ, आगो फुट्दैन, भाँडा कालो हुन्छ, त्यसको अल्छी मान्छ, भाँडामाथि कालो हुन्छ भने साबुन, त्यस्तोलाई पनि हाल्नु पर्यो। धेरैवटा चिजलाई चाहिँ 220 रुपियाँले भर्नु पर्यो। नानीको भिन्दै छ फेरि महिनाभरि ट्युसन फिस, उता सधैँ महिनाभरि फिस, नानीलाई पढाउनु। अब आमाले क्यान्टिन पनि जानु पऱ्यो पुर्याउनु, कसलाई देखाउनु हो कि पुर्याउनु हो क्यान्टिन पनि। दुईवटा सिङ्गडा खानै पऱ्यो आमाले, बाबुले पनि पुर्याउँछ आमाले पनि पुर्याउँछ, उनीहरूको न डेटिङले हो। हप्ता दिनको हप्ता दिनको लुगा फेर्नुपर्छ एक एक। त्यो त नानीले होला नि पुर्याउनु। अब त्यता पनि चाहिन्छ हामीलाई पैसा, नानीलाई फिस कुनै के फिस होइन, 250 धन्न कमान त सत्य सत्य हो, त्यतिले पुगिरहेछ।
अहिले बिहा भयो भने कम्ती भनेको पनि 8वटा हुन्छ। हाम्रोमा काँटाको दाउराको थाक हुनु कति त बिर्सेँ म मिटिङमा, तपाईँहरूको मिटिङमा गएर बिर्सेँ। पर्सि पो चाल पाएँ, एक हप्ता बिर्सेँ। काटेर अघि डेट गइसक्यो, बिहामा जानु नभएको। तपाईँहरूकै लागि उता दार्जिलिङको त कुमाईतिर यस्तै श्रमिकहरूको विषयमा म गएको। अनि गोपालधारा अस्ति 6 बजी हिँडेको, त्यो पत्ती टिप्छ भने त्यहाँकै झोले नेताहरूले क्या त कानमा के के जाति लगाइदिएर चाहिँ उनीहरू पत्ती कोही टिप्ने कोही नटिप्ने यस्तै राइटरहरू चाहिँ म्यानेजरको पक्षमा रहेछ, श्रमिकहरू चाहिँ यता अर्कै पक्षमा रहेछ, नटिप्ने पक्ष। यस्तो छ हाम्रो। त्यहाँ पनि जाँदा ओर्दा हामी बिहामा जानु पनि पाइनँ कति ठाउँ। अब बिहा त भयो भयो, यति बेला मरौ पनि कम्ता छ, बर्थडे पनि यति बेला, छेवर पनि यति बेला, 250 रुपियाँ कहाँ कहाँ पुर्याउनु? हप्तामा 2 खेप कोइलोको मासु खाएन भने भातहरू हुँदैन, कति आलु खानु बाँकी हो। त्यस्तो छ हामीलाई, सत्य हो, हामी सत्यतामा अल्झेको छौँ। र यो मुद्दो तपाईँहरूलाई कतिजनाले चम्काउँछ त्योपट्टि नजानु।
सिधा पार न।
त्यो चम्काउने धम्काउनेहरू चाहिँ यहाँ आएर बोल्नुहोस् त, हामी पनि साथ दिन्छौँ, हामी पनि साथ दिन्छौँ। जुन बेला भोटको छेउमा हेर्नु है, तपाईँहरूलाई भनेको होइन, बिचरा तपाईँहरू इनोसेन्ट छ होइन, आउँछ नि भोटको छेउमा चाहिँ घर घर देउसी खेल्दै आउँछ त भोट माग्नु। उहाँहरू चाहिँ आज कता गयो? झोले नेताहरू कालो पानी गाछ बोकेर आउनेहरू कता गयो? भोटको छेउमा मात्रै आउँछ। उनीहरूले पनि यसरी तपाईँहरूको छेउमा चाहिँ माग माग्दिन्छ, हामी पनि साथ दिन्छौँ। हामीलाई के खान्छु? म त रिटायर भएको चुप लाएर बस्दा पनि पाउनु पनि केही छैन, केही न केही। खासमा त रिटायर बस्नेहरू चुप लाएर बसिरहेको, म केही त पाउँदिनँ, मेरो त आराम गर्ने दिन। अब त घरबाट पनि जहाँ जहाँ बन्दे आइज आइज भन्ने दिन। अब रिटायर त भएको अन्त काम गरेर पनि सक्यो। र पनि हाम्रै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले साथ दिउन भने कसले साथ दिन्छ भनेर चाहिँ मैले रिटायर भए पनि मैले तपाईँहरूको अधिकारको लागि चाहिँ म रिटायर भएको छु। जबसम्म मेरो शक्ति हुन्छ, मेरो एनर्जी हुन्छ, त्यहाँसम्म तपाईँहरूलाई म साथ दिन्छु। म दिएकै हुन्छु। बरु म मरेर जाँदा पनि फल्नाले अलिकति भए पनि बोलिदिएको थियो भन्नुहोस् न भन्ने त्यति मात्रै भए पनि भयो। मर्ने बेलामा एकजनाले भए पनि थुक्का चाहिँ नभन्नुहोस्, बिचरा त्यति भए पनि काफी छ। म यहाँ भाषण गर्नु आएको होइन है। कतिले भन्छ यहाँ श्रमिकहरूलाई चम्काउने भन्छ, मेरो अनुहार रोजेस सरको अनुहार त्यो चाहिँ हामीलाई चम्काउने भन्छ, यो पार्टीकोहरू आएर चम्काउने हुन्छ। हामी लिपस्टिक पाउडरहरू हामी चम्काउने उनीहरूले जान्दैन, अहिले सबैले पढेका छन्। हामी त लिडरसिप गर्ने यसो बोल्ने छैन भनेर बोलेर सम्झाइदिनु मात्रै आएको। हामी यो भोट माग्नु आएको होइन त, नेता हुनु आएको होइन। हामीलाई पनि कमानमा शोषण छ, अत्याचार छ, आमा बाबाले पनि यी काम गरेको भनेर बुझाउनु आएको। शोषित नहोस्, दमन नीति नहोस् भन्न चाहेर त हामी चाहिँ अगाडि आएको। यो कमान बन्द गर्यो भन्दैछु कतिले झोले नेताहरू कमान बन्द गर्यो भने कहाँ कहाँ कमान बन्द हुन्छ? हुँदैन नि नयाँ पत्ती। तपाईँहरूकै हातमा छ कमान बन्द हुनु नहुनु, त्यो श्रमिकको हातमा छ। हामीले कमान बन्द गर्नु त आएको होइन नि त। कति पो टिप्दिउन भने कमानमा त गइरहेको थियो, जाँदा जाँदा पनि रातारात नोटिस डाल्ने त्यही साथी उनीहरू चुप लागेर भएको छ, कसैले कुटेको पनि छैन, केही पनि भनेको छैन, आफ्नो हिसाबले गएको, हामीले खेदेको होइन, श्रमिकले खेद्यो, आफ्नै हिसाबले आउँछ। अहिले आउनु चाहिँ डर लाग्छ। के श्रमिक पाएको हो र चितुवा हो र? के हो? हिजोसम्म चाहिँ उनीहरू रिटायर भइन्जेल चाहिँ श्रमिक चाहिँ सामुन्ने बसिरहेको चाहिँ दुईवटा रोटी मेलोमा जाँदा पनि बाइक लिएर जाने धपाउने हुन्थ्यो। तपाईँहरूलाई डर दिएको चाना र रोटी डढेको रोटी पनि खानु मेलोमा दिँदैन, बाइक आएपछि तर्सिहाल्छ। तपाईँहरूलाई के भने त तर्सिँदा? अब उल्टोले हाने कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भने जस्तै भइरहेको छ। एउटा स्कर्पियो आउनु हुँदैन, लक लक भइहाल्छ। यस्तो डर देखाउने यो दिन चाहिँ हामी चाहिँ अब चाहिँ डर बोक्नु हुँदैन। तपाईँहरू एकता भयो भने सरकार पनि तपाईँहरूकै हातमा छ, नेता बनाउने पनि तपाईँहरूकै हातमा छ, कम्पनीलाई बनाउने पनि तपाईँहरूकै हातमा छ। तपाईँहरूले को कोलाई पाल्नु हो? घरको परिवारलाई, बुढालाई रक्सी पनि दिनु पऱ्यो, बुढा पनि पाल्नु, बाप्ने बुढा पनि पाल्नु पर्छ, झोले नेता पनि पाल्नुपर्छ, कम्पनी पनि पाल्नुपर्छ, सरकार पनि पाल्नुपर्छ। श्रमिकहरूले हो कि होइन? तपाईँहरूले पालेर तपाईँहरूले कसलाई बजारलाई पनि पाल्नुपर्छ। तपाईँहरू बजार गएन भने त्यो दोकानमा बिक्री हुँदैन, बजार उज्यालै हुँदैन। कमान छ त बजार पनि छ, बस्ती पनि छ। अन्त अर्को कुरो भन्छु म, तपाईँहरूलाई डर देखायो भने डर कहिले नबोक्नु। यो बन्द गरेको होइन, यो अधिकार मागेको पो त, यो आन्दोलन पनि होइन, यो हामीले चाहिँ माग मागेको पो त। कहाँ आन्दोलन भनेको त अर्कै रूप लिन्छ। आन्दोलन कति बेला भएको छ भने 105 दिनको, त्यति बेला रेट गर्नु त्यो पो त, त्यसलाई चाहिँ आन्दोलन भन्छ। हाम्रो हेर्नुहोस्, कमानमा थुप्रै किसिमले शोषण, 105 दिनमा पनि, लकडाउनमा पनि, हिजो अस्ति पनि हेर्नुहोस् त, बोनसको टाइममा त्यो स्टक नभई नभई जबरजस्ती हामीले 10 नम्बर स्टक गऱ्यौँ नि, उहाँहरूलाई कम्ती भएर अनिल राई उहाँ अनिमालाई झन्डै पक्रियो। उहाँहरूले अलिकति झन्डा बोकेर जय श्रमिक भन्दै आएर अलिक भयो, टिङलिङबाट उखा बहिनी वा ममताहरू हामी सब एक भएर सुरु अलिक उहाँहरूलाई बल पुग्यो, झन्डा बोकेर कराउँदै आउँछ। त्यस्तो हुन्छ। कम्ती भयो भने हेप्नु थालिहाल्छ सरकार। र पनि हाम्रो जमात देखेर एकता देखेर पक्रिनु सक्छ। हामी एकता हुनुपर्छ सबै ठाउँ। यहाँ हेर्नु, आज मर्ममा बिचराहरू कम्ती छ, उहाँहरूको पनि एकता दिएको यसरी भयो भने चाहिँ कसैले पनि हेप्दैन, नहेपोस् भनेर चाहिँ हामी आएको। यता पनि धेरै देखायो भने चाहिँ कम्पनी डराउँछ, सरकार डराउँछ, सबै प्रशासन पनि डराउँछ एकता छ भने। अन्त प्रशासनले पक्रिनु सकेन, जमात देखेर एकता देखेर। यसरी एकता हुनुपर्छ। सबैजना एक भएर बस्यो भने हाम्रो माग हुन्छ, पक्का हुन्छ। अन्त अर्को कुरो धेर भन्दिनँ, सानो लामो भयो, 3 नाप्न आँटिसक्यो, अघि आउँदा मुटु काम्दै आएको हो। अब यो बाटो जान्छु, प्लास्टिकको मुटु लाउला जस्तो डर छ नि भन्छ, कसैले त हामी छेल्ला रहेछ भन्दै पिकअप लडिहाल्यो, पिकअपभित्र पो लड्छ लड्छ। हो त्यस्तो भएर आएको। अन्त मनमा ढुकढुक भएर अब धेर टाइम लिँदिनँ, किनभने समय छैन, म अलिकति भन्छु। अर्को 30% हेर्नु, 5 डेसिमलबाट हामीलाई 30%मा पुग्यो। यो 30% फेरि हामीलाई सरकारले योबाट लानु आँटेको, यो हामीले दिनु हुँदैन। सरकारलाई म भन्छु कि 30% त होइन, 1% पनि हामी दिन्न, हामी दिन्न, ट्याक्कै दिन्न। किनभने हाम्रो जमिनसित आएको हामी पुर्खाले कमाएको कम्युनिस्ट बारी अलैँची बारी हामी छोड्दै छोड्दैनौँ। जस्तै हामी त्यसको लागि चाहिँ हामी आन्दोलन अर्कै रूप दिँदैछौँ। 30% लग्यो भने पुँजीपतिहरूलाई, धनी धनी अम्बानीहरू जस्तो लाग्छ यहाँ रिसोर्टहरू के के जाति बनाउनुको लागि उहाँहरूले मिलीभगतमा दिँदैछ। यहाँको नेताहरू मिलेको छ, कमिसन पाउँछ डबल। त्यो जमिन त बेच्यो बेच्यो, त्यो बनाएको पनि कमिसन पाउँछ। अझै त्यो रिसोर्टहरू के के होमस्टे बन्यो भने त हाम्रो चेलीबेटी दाजुभाइले कामै त पाउँदैन, भाडा मात्रै, जमिन त लुट्यो लुट्यो। अन्त म मामै हाम्रो अनितज्यूलाई भन्छु, हाम्रो लागि उहाँ एउटा जिटिएको चेयरम्यान हो। उहाँले अस्ति के बोलेको थियो खबर म्यागजिनमा, मेरो कमानको आमा बाउहरू, मेरो दाजुभाइहरू तपाईँहरूले सुन्नुहोस्, यहाँ मोबाइलमा म सेभ गरिरहेको छु खबर म्यागजिनमा, पहिला बस्तीमा आन्दोलन गर्नुपर्छ भन्ने उसको मुखवृन्दबाट भनेको। आज खोइ उहाँ अगाडि आएको, उसलाई भोट माग्ने बेलामा मात्रै झोले नेताहरू पठाउनु, कमिसन दिएर घर घर, आज किन बोल्दैन? त्यति बेला जुन तपाईँहरूको लकडाउनको टाइममा प्रत्येक कर्मचारी सरकारीको महिनावारी 500 रुपियाँ उठाएको थियो तपाईँहरूको नाममा, 2 करोड 45 लाख उठाएको थियो। खै त्यो पैसा श्रमिकको नाममा उठाएको? अरूले सबै हाजिरी पाए त्यति बेला। हाम्रो कमानको 16 दिनको लकडाउनको पैसा खोइ? उनीहरूले नै हामी श्रमिक भवनमा तपाईँ हामी 11 बजीसम्म राति बस्दाखेरि जेबी तामाङलाई मैले अनुहारमै भनेको यहाँ पार्टीकोहरू होला, नरिसाउनु, उसलाई भनेको होइन, उनीहरूको नीति र संविधानलाई भनेको, उनीहरूको मेनिफेस्टोमा लेखेको थियो होला, हेर्छ होला सायद, त्यो मुताबिक भनेको, मान्छेलाई भनेको होइन, गल्तीलाई भनेको, नेतालाई भनेको होइन, उसको गल्तीलाई भनेको, उसको मुखवृन्दलाई जे बोलेको थियो त्यसलाई भनेको मैले। उसले के भन्यो केबी तामाङले, जिटिए क्षेत्रमा कमान पर्दैन भन्यो। खास मैले भनेको अनुहारमा आची भनेको, जिटिए क्षेत्रमा कमान पर्दैन भने कमानको 30% जमिन किन बेच्छौ त? तिमीले छुनु पाउँदैन एक इन्ची पनि। कमानमा पर्दैन भने बोनस किन खायौ 4%? किन छुन्छ बोनस? कमानमा पर्दैन भने तिमीले किन भोट माग्छौ? किन भोट मागेको कमान? बजार र बस्ती मात्रै लैजाऊ। कमान त हामी भिन्दै चेयरम्यान राख्छौँ, हाम्रै चियाबारीकै हाम्रो मान्छेलाई राख्छौँ चेयरम्यान, हाम्रै दिदीबहिनी हुन्छ चेयरम्यान, सभासद हाम्रै दिदीबहिनी हुन्छ। त्यति बेला के बोलेको थियो उसले? त्यो उसले हिसाब किताब हुनुपर्छ श्रमिकको। श्रमिकको भोट मात्रै लिएर श्रमिकलाई भोट ब्याङ्क मात्रै बनाएर हुँदैन। आज किन बोल्दैन उनीहरू? खोइ आज नेताहरू कता लुक्यो? एमएलए एमपी कता लुक्यो? खोइ आज अगाडि? आज झोले नेताहरू बिचमा पठाउँछ, कमान पाउनु को जिम्मेवारी अरे? ऊ के अरे पर अस्ति हामी गोपाल तारामा पनि झोले नेताहरूले यहाँ पनि त्यस्तै बोल्दैछ। यहाँ नेताहरूले यहाँ मर्मको नेताहरूले बिचमा बोल्छ। अस्ति बसन्तको कुराको विषय बिचरा उसलाई त्यस्तो पर्दाखेरि उल्टा म्यानेजरको पक्षमा लाग्यो। हामी रोजेस, हामी वन्दना बहिनी हामी आएर उ गर्दा पनि हामीसँग डिस्कस हेर्नु अर्कै बोल्ने हिसाब, अर्कै पक्षमा पार्टीको पक्ष लिएर बोल्यो। त्यो पार्टीले सबै गेम खेलेको थियो र पनि उसले केस हालेर हामी बसेर केस गरेर ऊ उड्यो त, हामी एकता नै भयो। यो कुरो त सोच्नुपर्छ। जसले आज पट्टी चिपाउ भन्छ, जसले कमान बन्द भयो बन्द भयो भने के खान्छ भन्ने तिनीहरू चाहिँ अगाडि आएर खोज्देऊ त हामी पनि साथ खोजिदेऊ। तिमीहरू अगाडि आऊ। आज कहाँ लुकेको छौ? नेता खोइ हाम्रो, एमएलए एमपी खोइ यति बेला? श्रमिकका बाटोमा रुङ्नुपर्ने, कमाएको अब अधिकार पनि आफै लड्नुपर्ने। के को लागि हामीले भोट दिएर नेता बनायौँ? उनीहरूलाई बेन्चीमा रातो बत्तीमा हिँडाउनु बोलाएको, हामीले ठुलो बनाएको हो। अब बुझ्नुहोस्, समय आएको छ श्रमिकको, धेर छैन, एक साल छ। यो समयमा चाहिँ तपाईँहरूले बुझेर कसलाई नेता बनाउनु पर्छ, कसलाई के बनाउनु पर्छ तपाईँहरूको हातमा छ। बुझ्नुभयो? कमानकै मान्छे बनाउनु, बजारे होइन, कमानकै खटी खानेलाई बनाउनु। तपाईँहरूले बुझेर तपाईँहरूको हातमा छ त नि त यो माइली अम्ला। ठुलो बनाउने पनि यही हो, सानो बनाउने पनि यही हो। यही अम्लाले थिचेन भने उनीहरू रातो बत्तीमा कहाँबाट हिँड्दै त हिँड्दैन। यही माइली अम्लामा टेँ गर्ने। तपाईँहरूको हातमा पनि छ त। भोट दिनु नदिनु, जिताउनु नजिताउनु। तपाईँहरूलाई यस्तो अवस्थामा पनि हेर्दैन। हेर्नु त, उसको श्रमिक होइन, 30% हेर्न 5 डेसिमल चाहिँ तपाईँहरूलाई दियो भने हाम्रो अमिसोबारी, अलैँचीबारी, कोठेबारी, तपाईँको बाख्राको खोर, कुखुराको खोर सबै विदेशी हुन्छ। अन्त यो घर बनेको मात्रै हुन्छ। भोलि बिहा भयो भने सबै गाउँमा सबै ठाउँमा सार्वजनिक भवन हुँदैन। आँगन पनि त चाहियो मरौ बिहाको लागि, सबै ठाउँ ठुलो हुँदैन। के 5 डेसिमल थाप्नु भयो भने छानामाथि बिहा गर्ने? मरौ भने कहाँ गाड्ने? चुला खनेर गाड्नु कि भँडारमा गाड्नु? हामीले ठाउँ त छैन। त्यस्तो अवस्था आएको छ। हामी 5 डेसिमल थाप्छौँ भने हामी के उता बङ्गलादेशबाट काँडे तारबाट आएको? हामी बङ्गलादेशको काँडे तारबाट रातारात आउने भोट दिनेर पो 5 डेसिमल 1,20,000 दिन्छ। चित्राले बारेको रातारात बनाउँछ, त्यसलाई पो 1,20,000 दिन्छ। बुझ्नुहोस् पहिला सुनेर, हाम्रो भविष्य लुट्दैछ, हाम्रो गोर्खालाई लुट्दैछ, हाम्रो गोर्खा बेच्दैछ, हाम्रो जमिन बेच्दैछ। आज यो कुरो बुझ्नुहोस्। भोलिको दिनमा तपाईँहरूको नानीहरू पढ्यो भने कहाँ चाहिँ कतिजनाको त दुईजना तिनजना छोराछोरी हुन्छ, कति छोरी बिहा गर्दैन, घरमै बसेको हुन्छ आमा बाउको दुःख देखेर, कति छोरा पढेको हुन्छ, छुट्टिनु पर्ला, कहाँ छुट्याउने घर, कुन जमिनमा घर बनाउने? हामी रिफ्युजी हो, हामी जमिनसित आएको ब्रिटिसको कालदेखि। हामीलाई सर्टिफिकेट खोज्छ भने हाम्रो बाउबाजेको च्यान देखाइदिनुहोस्, यही हो हाम्रो सर्टिफिकेट। हाम्रो कपुर छ बाबुआमाको, हाम्रो बाँसबारी छ, अलैँची बारी छ, सर्टिफिकेट त्यही हो। के को हामीलाई कागज चाहियो? हामी गोर्खै हो त, हामी इन्डियाकै हो त, हामीले नेपालको भनेको छु त। यही जमिनको हामी भूमिपुत्र हो हामी। कसले चाहिँ विदेशी भन्छ? हामी यो बेलामा चाहिँ हामी एक हुनुपर्छ। हामी भन्न चाहेको, तपाईँहरूलाई सम्झाउनु चाहेको, कसैले तपाईँहरूलाई कागले कान लग्यो भने कागको पछाडि नजानुहोस्, पहिला कान छाम्नुहोस्, कान छामेर मात्रै कागको पछाडि जानु भन्नुको तात्पर्य यो हो। र हामी यो मात्रै लडाइँ होइन, 4% 20%को एग्रिमेन्ट मात्रै होइन। हामीले हेर्न ग्रेजुटीहरू पनि हाम्रो दाजुभाइहरू सबै मरेर गयो, ग्रेजुटी खानु पाएन, नखाइकन मऱ्यो। उनीहरूले जबरजस्ती रिटायर हुनेहरूलाई त्यो ग्रेजुटी आधी दिन्छ, आधी खाइदिइहाल्छ। आज हेर्नु हार्डसिप माग्यो भने ब्लड रिलेसन हो। छेत्रीले राई पनि ल्याउँछ, तामाङले पनि ल्याउँछ, नेपालबाट पनि ल्याउँछ, भोटाङबाट पनि ल्याउँछ, अन्त ब्लड कहाँबाट मिल्छ त? ब्लड पनि त धेरै किसिमको एबिसिडी हुन्छ, मिल्दै त मिल्दैन। कहिले मिलाउनु, मरिसक्दा पनि मिल्दैन त। अब ब्लड मिलाउँदा सुँगुरको खुन पो लाने बेला, कि कुखुरा काटेर लानु ब्लड त्यो मिलाउनु? कुखुराको एबी मिल्यो भने हुने रहेछ। बुहारीलाई काम लाग्छ कुखुरा काटेर ब्लड लाने के भयो भने ब्लड मिलाउनु लाग्यो, कुखुराको मिल्यो भने भयो पो त। त्यस्तै भयो कहिले ब्लड मिल्छ? यो लान्छना हो, नदिने पारा, मान्छे घटाउने पारा ल्याएको हामीलाई। हाम्रो ऐकर अनुसार काम लागेको छैन, घटाइरहेको छ। जबरजस्ती राइटरहरूलाई, श्रमिकहरूलाई चाहिँ रिटायर बसाउँछ, तिनीहरूलाई चाहिँ ग्रेजुटी दिइहाल्छ। अब हेर्नु, एक एकरमा 1.5 मान्छे भन्छ, अझ एक एकरमा आधी मान्छे पुग्दैन, ऐकर हिसाब गरे आधी मान्छे पुग्दैन, छैन त, सबै त घटाइसक्यो। कसरी काम गर्नु त्यो ऐकरमा? कति टिप्नु भ्याउँदैन त्यो ऐकरमा। सदा यो ऐकर सकेर अर्को आइतबार अर्को ऐकर भ्याउँथ्यो, मान्छे बेसी भयो, बिघा लाउँथ्यो, अहिले लाउँदैन। त्यति श्रमिकले कति चाहिँ काम गर्नु? अन्त उनीहरूले फेरि अर्को नेगेटिभ सोध्छ, मान्छे छैन, बाहिर छ, मुनाफै छैन, बोनस कसरी दिनु? मान्छे फसलै घटाउँछ, उनीहरूले फसलै छैन, इन्कमै छैन, जताबाट पनि ठोकेर हामीलाई नै लान्छ श्रमिक, उताबाट नेगेटिभै हुन्छ, राम्रै भन्दा पनि नेगेटिभ यस्तो छ। यो चाहिँ हामीले बुझिराख्नुपर्छ।
खुट्टा पहिला डुबिहाल्यो नि, जिउ डुबाउनु केही
यो बुझाउनुको लागि, बुझ्नुको लागि। र म भन्छु सम्पूर्ण पहाडवासी कमानेहरू चाहिँ कमानवासी श्रमिकहरू एक भयो भने जे पनि हाम्रो मुद्दा भनेको यही हो।
र त चाहिँ अब
हाम्रो
ज्वाइँले
घिसिङले भन्थे नि, हेर्न, घिसिङले दाइले के भन्थ्यो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो हो कि होइन? माटै ठुलो हो नि। माटो छ भने सबै छ, माटो छैन भने केही पनि छैन। खास कुरो हो भनेर। तर यो बुझेन कसैले। है, अन्त एउटा लास्ट भन्छु, धेर भन्दिनँ, समय नष्ट भयो हामीलाई, यहाँ भुँडी पौडिसक्यो हो, धेर भन्दिनँ। बङ्गालमा चाहिँ हेर्नु, लास्ट कुरो बुझ्नु, बङ्गालमा चाहिँ पार्टीभन्दा जाति ठुलो। यहाँ सुन्नुहोस् पहिला कान।